नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समसामयिक राजनीतिक घटनाक्रम र आम जनताको चासो र चिन्ताको सवालमा बहस, विश्लेषण र प्रतिक्रियाहरू लिँदै आएका छौँ। विशेषतः यतिखेर नेपालका दलहरूमा यो अध्यादेश जुन आयो यसले फुट्ने सम्भावना प्रबल बढेर गएसँगै यो अध्यादेशलाई अब फिर्ता लिने देउबाको तयारी देखिन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाले ल्याएको अध्यादेशले सबैभन्दा ठुलो चोट नेकपा एमालेलाई लाग्यो र उसले पछिल्लो समय ल्याउँदै गरेको अध्यादेश भन्दा यसपटक जुन सहज किसिमले आयो अध्यादेश, यसले चाहिँ सबैभन्दा फाइदा माधव कुमार नेपाललाई भयो र जसको पछिल्लो ज्वलन्त उदाहरण प्रदेशहरूको सिनेरियो देख्न थालिएको छ। 22 दिनभित्र आफ्ना सांसदहरूले चाहिँ या भनौँ नेकपा एमालेका सांसद जनप्रतिनिधिले चाहिँ पार्टी छनौट गरिसक्नुपर्ने, अर्थात् नयाँ पार्टी नेकपा एकीकृत समाजवादीमा जाने माधव कुमार नेपालतिर या नेकपा एमालेमै रहने भन्ने कित्ता काट गर्नुपर्ने परिस्थितिबाट नेपालको राजनीति र विशेषतः नेकपा एमाले यतिखेर ठूलो सङ्कटबाट अगाडि बढिरहेको छ र नेकपा एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादी पार्टीका नेता कमरेड माधव कुमार नेपाललाई सबैभन्दा बढी फाइदा भएको देख्न सकिन्छ। हेर्नुहोस्, जसको पछिल्लो उदाहरण माधव कुमार नेपाल खेमाका बडो प्रभावशाली र अब्बल नेता मानिने विश्वासिलो नेता भीम रावल यतिखेर सुदूरपश्चिमै पछारिनु भएको छ। अर्थात् उहाँका विश्वासिलो पात्रहरूले समेत उहाँलाई लात हान्दै माधव कुमार नेपालतिर हिँडेका छन् र 10 जना प्रदेश सांसदले माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी पार्टीको आधिकारिक लाइनमा रहेको शनाखत गरिसकेका छन् भने अर्कोतिर बागमती प्रदेशमा चाहिँ मुख्यमन्त्री खानुभएकी अष्टलक्ष्मी शाक्य अल्पमतमा पर्नुभएको छ र जहाँ नेकपा एमालेका 12 जना सांसद राजेन्द्र पाण्डेको नेतृत्वमा 12 जना सांसदले माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी पार्टीमा गएसँगै अब अष्टलक्ष्मी शाक्य सत्ताबाट बाहिर जाने लगभग पक्का भएको छ। यस्तो परिस्थितिमा प्रदेश नम्बर 1 मा पनि यो श्रृङ्खला जारी रहनेछ भने अन्य प्रदेशमा पनि यस्तो सिनेरियो एक किसिमको पिक्चर भने देख्न पाइनेछ। यस्तो परिस्थिति आयो कि सरकार अब पूर्णता दिन अर्थात् मन्त्री बनाउनका निम्ति 22 गतेसम्म रोक्ने भएको छ। अर्थात् प्रधानमन्त्री शेरबहादुर देउबा 22 गतेपछि अर्थात् जुन यो समय सीमा छ कि दल छनौट गरिसक्नुपर्ने अर्थात् उहाँहरूले यो शनाखत गरिसक्नुपर्ने परिस्थिति सकिएपछि मात्रै माधव कुमार नेपाललाई सहज भएर सरकार विस्तार गर्ने मनस्थितिमा गठबन्धन पुगेको छ र यतिखेर एमाले भन्दा बलियो शक्तिशालीको रूपमा चाहिँ माधव कुमार नेपाल देखिन थाल्नु भएको छ र अब दुईवटा प्रदेशमा बागमती प्रदेश र 1 नम्बर प्रदेशमा माधव कुमार नेपालको पार्टीले सरकारको नेतृत्व गर्ने लगभग लगभग सिनेरियो देख्न थालिएको छ र गठबन्धनले पनि माधव कुमार नेपाललाई उक्त दुईवटा प्रदेशमा चाहिँ सरकार दिने देखिएको छ। यस्तो परिस्थितिमा पछिल्लो समय माधव कुमार नेपाल किन बलियो हुँदै गयो त? के हो यसको पछाडि? एमालेलाई किन छोड्दैछन् यी सांसदहरू या नेकपा एमालेका सांसदहरू एकाएक माधव कुमार नेपाल क्याम्पमा या माधव कुमार नेपालको पार्टीमा प्रवेश गरेको विषय आजको न्युज एन्ड भ्युजमा हामी कुराकानी गर्दैछौँ। र भीम रावल एकाएक यति कमजोर किन बने? साँच्चीकै भन्यो भने सुदूरपश्चिममा एक खम्बे मानिएका भीम रावल एकाएक गर्ल्याङ गुर्लुम पार्दै उहाँका जो चाहिँ विश्वासिलो मानिएका 17 जना हुनुहुन्थ्यो त्यसमध्ये 10 जना उहाँलाई छोडेर आज माधव कुमार नेपालसँगै गएसँगै उहाँ चाहिँ अलमलमा पर्नुभएको छ र आज मात्रै धनगढी पुग्नु भएको थियो। यस्तो परिस्थितिमा अब माधव कुमार नेपाल बलियो हुँदै जानुले के साँच्चीकै माधव कुमार नेपालको पार्टी अब बलियो परिस्थितिमा पुग्न थालेको हो? नेकपा एमालेलाई यति ठुलो घाटा, यति धेरै धोका अब किन हुन थाल्यो? यसको पछाडिको कारण के हो, के लाग्छ? आजको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज तपाईँहरूका प्रतिक्रिया एकैछिनपछि लिनेछौँ। कार्यक्रममा एउटा रिपोर्ट छ। अब मुख्यमन्त्री लगायत विशेष गरी बागमती प्रदेश 1 नम्बर प्रदेशका मुख्यमन्त्रीको पद र जागिर लगभग लगभग जाने कन्फर्म भइसकेको परिस्थिति छ। यस्तो परिस्थितिमा अब गठबन्धनले नेकपा एकीकृत समाजवादी पार्टी अर्थात् माधव कुमार नेपालको नेतृत्वलाई मुख्यमन्त्री दिने भनेसँगै अब एमालेको प्रदेश सरकार पनि सबै ठाउँमा च्युत हुने देखिएको छ। यसै विषय सन्दर्भमा हामीले एउटा विशेष रिपोर्ट बनाएका छौँ। यो रिपोर्ट हेरौँ, रिपोर्टपछि यहाँहरूका प्रतिक्रिया लिनेछौँ। कार्यक्रमलाई तयार पारेको यो रिपोर्ट हेरौँ।
नेकपा एमाले विभाजन भएसँगै बाँकी रहेका दुई प्रदेशका मुख्यमन्त्री पनि अल्पमतमा परेका छन्। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्य र बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यलाई यतिबेला आफू नेतृत्वको सरकार जोगाउन सकस परेको छ। बहुमत गुमाउँदै गइरहेको नेकपा एमालेलाई सत्ता गठबन्धनले प्रदेश 1 र बागमती प्रदेशबाट विस्थापन गर्न खोजिरहेको छ। त्यसो त कुनै समय माधव कुमार नेपालका विश्वासिला पात्र अष्टलक्ष्मी शाक्य र भीम आचार्यले नेपालको साथ छाडेसँगै मुख्यमन्त्री बन्ने अवसर प्राप्त भयो। तर माधव नेपालको नयाँ दल नेकपा एकीकृत समाजवादीले मान्यता पाएसँगै ओलीलाई साथ दिएका दुवै नवनियुक्त मुख्यमन्त्रीलाई हटाउने मनस्थितिमा नेपाल छन्। नेपालले नयाँ दल खोलेसँगै उक्त प्रदेशमा पनि एमाले अल्पमतमा परिसकेको छ भने मुख्यमन्त्रीद्वय शाक्य र आचार्यको पद धरापमा परेको छ।
प्रदेश प्रदेशमा सरकार गिराउने, प्रदेश प्रदेशमा एमालेको सरकार बन्न नदिने, बनेकोलाई गिराउने, त्यस्ता खालका कुलङ्गार नेताहरू यस पार्टीमा जन्मिए। लामो समयसम्म मधु कैटभले जस्तो दुःख दिएर हाम्रो यात्राका बाटामा खाल्टा खाल्टा खनेर लामो समय दुःख दिएर अस्तिका दिन त एउटा पूर्जा लिए क्या र दल बने। दलको पूर्जा कस्तो बुद्धि होला।
विभाजन हुनुअघि एमालेको एकल बहुमत रहेको प्रदेश 1 र बागमतीमा अहिले भने दुवै मुख्यमन्त्रीलाई हटाउने शक्ति माधव नेपालसँग छ। यद्यपि भर्खरै मुख्यमन्त्री बनेका उनीहरू यति बेला धर्म सङ्कटमा देखिन्छन्। कि त एमाले कि त पद छाड्नुपर्ने दबाव उनीहरूमा छ। यद्यपि पद बचाउनकै लागि उनीहरू माधव नेपालमा फर्कने सम्भावना भने देखिँदैन। ओली खेमामै रहे अब भने उनीहरूलाई साथ नमिल्ने माधव नेपाल बताउँछन्।
अष्टलक्ष्मी कमरेडको बारेमा उहाँसँग मेरो सल्लाहले नै उहाँ हुनुभएको हो, मेरो सहमति लिनुभएकै हो। तर उहाँ पनि अब अप्ठ्यारोमा हुनुहुन्छ। अहिले त हुनुभयो, अब अहिले त हुनुभयो। जब पार्टी अलग बनिसकेपछि एउटा पार्टी रोज्नुपर्ने अवस्था बन्छ। अब उहाँमाथि भर पर्ने कुरा हो, म धेरै अहिले भन्न चाहन्न।
बागमती प्रदेशको अङ्कगणित हेर्दा कुल 109 जना सांसद मध्ये एमालेका 56 जना सांसद थिए। तीमध्ये तत्कालीन माधव नेपाल समूहमा 22 जना र केपी ओली समूहमा 34 जना छन्। माधव नेपाल समूहका 22 जना मध्ये मुख्यमन्त्री शाक्य केपी ओली समूहमा लागेकी छिन् भने माधव नेपाल पक्षमा अब 21 जना सांसद रहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, यो रिपोर्ट पक्कै पनि यहाँहरूले हेरिसक्नु भएको छ। विशेष गरी यतिखेर नेकपा एमालेको अब प्रदेश सरकारहरू पनि गर्लाम गुरुम ढल्दैछ र माधव कुमार नेपाल बडो शक्तिशाली बन्नुभएको छ। पछिल्लो समय प्रदेश सांसदहरूले नेकपा एमाले छोड्दै एकीकृत समाजवादी पार्टीप्रति बढी झुकाव देखाउनुले के साँच्चीकै अब यो देशमा माधव कुमार नेपालको अस्तित्व बढेर गएको हो? पछिल्लो समय सुदूरपश्चिममा भीम रावल अल्पमतमा पर्नुभएको छ। यसलाई आम जनताले आज कसरी हेर्नुभएको छ, यस विषयमा विशेष गरी सुदूरपश्चिमका आम नागरिक र विशेष गरी त्यहाँका सर्वसाधारणको प्रतिक्रिया पनि विशेष गरी हामी लिनेछौँ कार्यक्रममा। र पछिल्लो समय नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टी दुई पार्टीमध्ये एउटालाई संवैधानिक रूपमा उहाँहरूले छनौट गर्नुपर्ने या आफ्नो कित्ता क्लियर गर्नुपर्ने परिस्थितिमा माधव कुमार नेपालको पक्षमा लहर देखिन थालेको छ र धमाधम स्थानीय जनप्रतिनिधि र प्रदेश सांसदहरूलाई चाहिँ अब 22 गतेभित्र अर्थात् भदौ 22 गतेभित्र कुन दलको आफू सदस्य रहने त्यो चाहिँ उहाँहरूले शनाखत गरिसक्नुपर्ने परिस्थिति छ। यस्तो परिस्थितिमा माधव कुमार नेपाल बलियो परिस्थितिमा देखिनुभयो र 6 जनासम्म चाहिँ रहन्छन् कि बागमतीमा भन्ने थियो, तर झन्डै डबल 12 जना उहाँहरूको पक्षमा देखिनुभयो र सुदूरपश्चिममा 5-6 जना मात्र देखिन्छन् कि भन्ने थियो, झन्डै 13 जनाको अनुमानित थियो, तर 3 जना भने एकाएक गायब हुनुभयो। भीम रावल धनगढी उत्रेसँगै त्यहाँ चाहिँ 3 जना सांसद दीर्घ सोराडी, तारालामा तामाङ र चाहिँ अर्चना गहतराज भने एकाएक गायब हुनुभयो भन्ने कुराहरू बाहिर आएको छ। यसै सन्दर्भमा विशेष गरी आम नागरिक सर्वसाधारणको धारणा आजको न्युज एन्ड भ्युजमा हामी लिनेछौँ। विशेष गरी पछिल्लो समय नेकपा एमाले भन्दा नेकपा एकीकृत समाजवादी पार्टी विशेष गरी माधव कुमार नेपालको के लहर बढेको हो?
के साँच्चीकै प्रदेश सांसदहरू कति धेरै यसरी चाहिँ प्रवेश गरिरहँदा यसको छाया प्रदेश सरकारमा पनि पर्न थालेको छ र अब अष्टलक्ष्मी शाक्य अल्पमतमा पर्नुभएको छ। गठबन्धनको सरकार विशेष गरी राजेन्द्र पाण्डे बागमती प्रदेशको मुख्यमन्त्री हुने लगभग तय भइसकेको परिस्थिति छ। त त्यसै गरी चाहिँ आज मात्रै अब एक नम्बर प्रदेशमा पनि यसको सिनेरियो देख्न थालेको छ र भीम आचार्यले प्रतिक्रिया जनाइसक्नु भएको थियो, मेरो मुख्यमन्त्री बन्ने चाहना नहुँदा नहुँदै बाध्यताले म बने भनिरहँदा यो पक्कै पनि एउटा हरुवा सङ्केत हो कि भन्ने लागिरहेको छ। विशेष गरी यसै सन्दर्भमा आज प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, आम सर्वसाधारण, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
ल बस्नेतजी, अब हेर्नुहोस्, आज सुदूरपश्चिममा भीम रावल कमजोर पर्नुभयो, यहाँ अष्टलक्ष्मी शाक्य कमजोर पर्नुभयो, जो हिजो भीम रावल र अष्टलक्ष्मी शाक्य दुवै माधव नेपालतिर थिए, तर तल तहका नेताहरूले उहाँहरू दुवैलाई धोका दिनुभयो। यसलाई कसरी हेर्नुहुन्छ? माधव कुमार नेपालको क्रेज हो?
होइन, यो कोही बेला सासूको पालो, कोही बेला बुहारीको पालो।
बुहारीको पालो।
अस्ति उता बहुमतमा हुँदा केपी सरकारको उसमा हुँदाखेरि माधव नेपाललाई कसो गरेका थिए, अब त्यसको बदला अहिले फेरि माधव कुमार नेपालले लिन्छन्। तर सबभन्दा मलाई भन्नै पर्दाखेरि यो 10 जना छन् नि, अस्ति केपीलाई ढाल्न धेरै ठुलो कसरत गरे अनि माधव नेपालपट्टि लागे। अब फेरि अहिले माधव नेपाललाई छाडेर केपीपट्टि गए नि, यिनीहरू बिचल्लीमा गरे। अब भविष्यमा चाहिँ गाउँघरमा गएर यसो गाई बस्तु पालेर कृषिपट्टि लाग्यो भने सायद धेरै राम्रो हुन्छ होला उहाँहरूलाई चाहिँ, मैले देखेको नि।
अब सुदूरपश्चिममा भीम रावलको गढ थियो, भीम रावल अति पावरफुल शक्तिशाली थिए, तर तिनकै विश्वासिलो तिनले नै मन्त्री बनाएका मान्छे आज धमाधम छोड्नुभयो। पूर्णा जोशी उहाँले बनाउनु भयो, अर्को चुनकुमारी चौधरी उहाँले बनाउनु भयो, उहाँहरूले छोडिदिनु भयो। अब राजेन्द्र पाण्डेहरू यता पनि 6-7 जना मात्रै थिए, तर 12 जना उहाँहरूले आफ्नो पक्षमा पार्नुभयो र मुख्यमन्त्री राजेन्द्र पाण्डे बन्दै हुनुहुन्छ। अब अष्टलक्ष्मी शाक्य एक महिना नपुग्दै मुख्यमन्त्रीबाट चैट हुँदै हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
अब यी दही चिउरेलाई के हेर्ने, दही चिउरेहरू यसो कहाँ सत्ता पाउँदैनन् अनि त्यो विरोध गर्छन्, सत्ता पाएपछि त्यो विरोध सिरोध भुल्छन् र जान्छन्, अनि फेरि अर्को आउँछ फालिदिन्छ, सडककै दास हुन्छ। त्यही हो हुने नै। यहाँ नैतिकता हुनु परेन, तपाईँको नैतिकता नभएपछि हुने यस्तै हो क्या। मानिसमा भन्दैछु नि म बारम्बार, मानिसमा नैतिकता हुनुपर्छ। मानिसको आचरण नैतिकता छ भनेदेखि त्यो जहाँ पनि टिक्न सक्छ, बिक्न सक्छ। त्यो छैन भनेदेखि त्यो जहिले पनि फुटबल खेल्दा तपाईँको हेर्नु न, अब फुटबल हान्यो भने त्यो उछिटेर कहाँ जान्छ बल, हो त्यस्तै हो यिनीहरू। अब यिनीहरू अस्ति माधव नेपालपट्टि आएर चाहिँ केपीपट्टिलाई चाहिँ विरोध गरे, दुनियाँ चाहिँ माइती घर मण्डलामा गए, जुलुस नारा गरे। अब फेरि अहिले चाहिँ माधव नेपाललाई छोडेर उता गए। अनि यी सत्ता लिप्सा, यिनीहरूलाई सत्ता चाहिएको, पैसा चाहिएको, त्यस कारणले गर्दा यिनीहरूमा कोहीमा पनि नैतिकता छैन।
यो माधव नेपाललाई छोडेका तिनैजनाको चाहिँ बडो बिजोग अवस्था भयो नि। एक नम्बर प्रदेश भीम आचार्य पनि अब अल्पमतमा, बागमतीमा अष्टलक्ष्मी शाक्य अल्पमतमा, सुदूरपश्चिममा भीम रावल अल्पमतमा।
होइन, हुनुपर्छ त्यो एकदम राइट हो। म त एकदम धन्यवाद, पशुपतिनाथले कल्याण गरे यिनीहरूलाई, एकदम राम्रो।
हस् बस्नेतजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much यहाँको विचारका लागि। विशेष गरी आजको न्युज एन्ड भ्युजमा पछिल्लो समय माधव कुमार नेपाललाई छोडेका नेताहरूलाई अब प्रदेशका सांसद र तल्लो तहका नेताहरूले आफै छोड्न थाले। यसले हेरिरहँदा माधव कुमार नेपालप्रतिको क्रेज हो या नेकपा एमालेमा यो स्वार्थका लिप्साले गर्दा उहाँहरू परिवर्तित भइरहनु भएको छ भन्ने सवालमा रहेर यहाँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही फेरि हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो सर?
ज्ञानप्रसाद भूषाल अर्घाखाँचीबाट।
ल भूषाल सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। माधव कुमार नेपाल हुँदा उहाँहरू बडो शक्तिशाली हुनुहुन्थ्यो, आज प्रदेशमा पनि उहाँहरूलाई चाहिँ एमालेका सांसदहरूले चाहिँ छोड्दै हिँड्नुभयो। अष्टलक्ष्मी शाक्य मन्त्री भएको आज 15-20 दिनमै अल्पमतमा, सुदूरपश्चिममा भीम रावललाई छोडेर हिँडिए नेताहरू सांसदहरू। एक नम्बर प्रदेशमा भीम आचार्य भन्दै हुनुहुन्छ म त मुख्यमन्त्री बन्नेवाला थिएन, तर कसरी कसरी बने, यहाँ पनि अल्पमत परियो। अब के भन्नुहुन्छ तपाईँलाई भन्नुहोस्।
अब यस विषयमा हेर्नुहोस्, मैले पहिलेदेखि भन्दै आएको छु, नेपालमा हाम्रो देशभित्र नेताहरूका राजनीतिक पार्टीहरूका चलखेलहरू छन्, जुन क्रियाकलापहरू छन्, यिनी आन्तरिक रूपमा चलखेल भएको होइन, यो सबै बाह्य रूपमा हुँदै आएको हो। र कुन कता छ, कुन कता जाने हो, कसले कता गएर कसलाई के गर्ने भन्ने कुरो कसैलाई केही थाहा हुँदैन। यो सबै चलखेलको कुरो हो, यो सबै धनको कुरो हो, यो सबै विदेशी एजेन्टहरूको, विदेशी पुँजीपति दलालहरूको, देशका प्रतिक्रियावादी दलालहरूको खेलोमेलो हो। अब यसमा उनीहरूको केही लाग्दैन। उनीहरूको नीति सिद्धान्त विचार लक्ष्य पनि पार्टीहरूमा केही पनि छैन। अब माओवादी त्यसपछि गएर एमाले यिनी कम्युनिस्ट भन्छन्। कम्युनिस्ट भनेको के हो? यिनीहरूलाई राम्ररी तपाईँहरूले सोध्नुहोस्, नेताहरूलाई कम्युनिस्टको सिद्धान्त नीति सिद्धान्त के हो भनेर सोध्नुहोस्, यिनीहरूसँग कुनै जवाब छैन। यो एउटा उनीहरूले देखाउनका लागि कम्युनिस्ट नेपाली जनतालाई यो नेपाली जनताले कम्युनिस्टको शासन जुन मार्क्सवादी पद्धति हो, लेनिनवादी पद्धति हो, त्यसमा केही जानेका सिधा सादा जनताहरूले त्यस अनुसारको सत्ता सञ्चालन हुन्छ भन्ने आशले कम्युनिस्टप्रति मोह भएको यिनी कम्युनिस्ट, यिनीहरूलाई कम्युनिस्ट भन्न मिल्दैन। यिनीहरूले त जे पनि गर्न सक्छन्, कुन कहाँ छ कुन कसको मान्छे हो भन्न यहाँ कसैले पनि चित्त सोच्नु पर्दैन। यहाँ त स्वार्थका लागि जे पनि हुन्छ, यो सबै स्वार्थ हो। यो नेपालको जुन राजनीति छ, नेपालका जुन नेताहरूको छ, यिनीहरूको नैतिकतै छैन, यिनीहरूको विचारै छैन, यिनीहरूको सिद्धान्तै छैन। यिनीहरूले कसका लागि राजनीति गर्छन्, कुन देशका लागि राजनीति गर्छन् भन्ने कुरो पनि स्पष्ट छैन।
भने जता जता भाग मिल्यो त्यतै चाहिँ लम्किने, अब भनौँ न जता जता आफूलाई स्वाद मिल्यो त्यतै त्यतै जाने मान्छेहरू फेला परे भन्न खोज्नु भयो यहाँले।
कुर्सी, सत्ता, कुर्सी, पावर, पैसा, त्यति भएपछि पुग्यो।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु।
नीति सिद्धान्त।
हस् भूषालजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्घाखाँचीबाट हुनुहुन्थ्यो। विशेष गरी हामी पछिल्लो समय माधव कुमार नेपालसँग रहँदा बडो शक्तिशाली मानिएका नेताहरू अर्को खेमामा जानुभयो, एमालेमा पुग्नुभयो, ओलीसँग पुगेसँगै उहाँहरूकै नजिकका मान्छेले उहाँहरूलाई नै साथ दिन छोड्नुभयो। विशेष गरी एक नम्बर प्रदेशमा पनि अल्पमतमा मुख्यमन्त्री भीम आचार्य हिजो विशेष गरी चाहिँ माधव कुमार नेपालको विश्वासिलो नेता मानिनुहुन्थ्यो। सुदूरपश्चिममा भीम रावल पनि आज कमजोर अवस्थामा देखिनु भएको छ। यता चाहिँ बागमती प्रदेशमा अष्टलक्ष्मी साक्य 2 हप्ता नबित्दै अल्पमतमा पर्नुभएको छ। हेर्नुहोस्, अब राजेन्द्र पाण्डे बागमती प्रदेशमा नयाँ मुख्यमन्त्री बन्दै हुनुहुन्छ भने सुदूरपश्चिममा पनि अब त्यहाँ अङ्कगणितको खेल हुँदैछ र त्यसमा चाहिँ अब कसले बाजी मार्ला यो भने हेर्न बाँकी छ। पछिल्लो समय यो देखिएको कित्ता काटमा चाहिँ माधव कुमार नेपालप्रतिको झुकाव यो बढेको देख्दा आम पब्लिकलाई के लाग्छ? के साँच्चीकै केपी ओली कमजोर हुनुभएको हो या यो सबै स्वार्थमा चाहिँ लिप्त सबैको यो नैतिकता नभएको हो? के लाग्छ? आम जनताको प्रश्न या आम जनताका विचारहरू आजको यो विशेष न्युज एन्ड भ्युजमा लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हेलो,
हजुर हजुर,
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार हजुर नमस्कार।
को बोल्नुभयो?
हजुर म धनुषा गोदारबाट महादेव महतो।
महतोजी, यहाँले आफ्नो विचार राख्नुहोस्। अब हेर्नुहोस् त, अङ्कगणित र खेल कसरी परिवर्तन भयो, पासा पल्ट्यो, के भन्नुहुन्छ तपाईँ?
यसमा हजुर दुईटा कुरो छ। दुईटा कुरो के छ भन्नुहुन्छ भनेदेखि सर्वप्रथम हाम्रो नेपालमा नि हजुर अहिले होइन हजुरको पहिलादेखि नै जुन कुरो ठुलो बहुमतले जुन आउँछ नि कुनै पनि चिज हजुरको 100%मा 100मा हजुरको 80, 75, 90% जुन आउँछ नि त्यो हाम्रो देशमा फलिफाप हुँदैन।
हजुर।
यो अहिले होइन, सुरुदेखिकै कुरो हो। जुनसुकै कुरो ठुलो बहुमतले जुन पास हुन्छ, ठुलो चाहिँ सभासदमा जितेर ठुलो आउँछ, अर्थात् कुनै पनि चिज ठुलो परिणाममा आएको यहाँ चाहिँ एउटा त्यो सुट गर्दैन, त्यो कुरो प्रष्ट छ, एउटा त्यो कुरो भयो। अर्को कुरो हजुरको हाम्रो यहाँ नेपालमा एउटा उखान के छ भन्नुहुन्छ भनेदेखि जसले खाल्टो खन्छ अरूलाई झार्नुलाई त्यो खाल्टोमा आफै पर्छ। यो कुरो पनि त सत्यता छ यसमा, होइन? अब योभन्दा पहिलाको सरकारले जनकपुरबाट हजुरको देशिया नेता भनौँ न, धोती नेता भनौँ न, धोती नेतालाई अपहरण पनि गरेर ल्यायो, सबै कुरो भयो। जुन भिआइपी हजुरको जुन हजुरको रिटायर मान्छेले समातेर पनि ल्याएको हो, तर हाइलाइट किन भएन भनेदेखि तराईको मान्छेको त्यति भेल्यु हुँदैन, त्यति हाइलाइट भएन, अन्यत्र भएको भए हुन्थ्यो। अब त्यो गर्दा गर्दै अध्यादेश पनि ल्याएकै हो अरूलाई ढाल्नुलाई, तर यस्तो षड्यन्त्र भयो कि त्यो खाल्टो भुवरीमा आफै पर्नुभयो। र जुन रवैयामा अहिले गइराखेको छ नि, यो अहिले केही छैन, यो ड्रामा हजुरको अहिले केही भएको छैन, अहिले बहुत कुछ हेर्नु बाँकी छ हामीले।
अब हिजो माधव कुमार नेपाल भन्दै हुनुहुन्थ्यो, हिजो तपाईँले सुन्नुभयो होला, मलाई उचाल्ने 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 मलाई चाहिँ फुटाउन। महतोजी महतोजी होइन, तपाईँले देख्नुभयो नि माधव कुमार नेपालले भन्नुभयो मलाई उचाले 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 साथीहरूले यसो पछाडि फर्केर हेरेको त साथीहरू कोही पनि छैनन्।
र यो कस्तो संविधान बन्यो,
अब तिनका तल रहेका जसलाई चाहिँ मानिएको नेताहरू थिए दोस्रो तहको नेता, उहाँहरूलाई तेस्रो तहको नेताहरू प्रदेश सांसदहरूले चाहिँ छोड्न थाले। यो हेर्दाखेरि के माधव कुमार नेपाल अब बलियो अवस्थामा पुग्न थालेका हुन्?
यो बलियो अवस्थाको जुन हजुरले कुरो गर्नुभयो नि, माधव नेपालजीको कुरो पनि बलियो अवस्था उहाँले के हेर्नु भएको छ भन्नुहुन्छ भने नि, पार्टी त फुटायो, पार्टी फुटाए पनि उहाँ यो एउटा खुट्टामा कहाँ हुनुहुन्छ? उहाँको पनि आशीर्वाद त अरूसँग छ नि त, अहिले बोलेको छैन नि, चुनाव आउनु दिनुहोस् न, उहाँ पनि एक्लै कहाँ हुनुहुन्छ?
अर्कोलाई त साँठघाँट त भइरहेको छ नि, टाँसिएर नभए दुइटै पार्टी बेपत्ता हुन्छ। साँठघाँट नगरोस् न, दुइटै पार्टी बेपत्ता हुन्छ। अहिले धेरै कुरो हेर्नु छ।
भने यो यसको लागि वेट एन्ड सी, हामी चुनावसम्म चाहिँ हेर्नुपर्छ यहाँले भन्नुभयो।
र सबभन्दा महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ नेपालमा अहिले?
प्लिज छोटोमा छोटोमा।
सबभन्दा महत्त्वपूर्ण कुरो सबै खेल भइसक्यो। अब यो अदालतको जुन खेल छ नि हजुर,
हजुर हजुर।
यो हजुर अहिले अदालतको खेल छ नि, यो उता खुसी हुने यता खुसी हुने जुन पाले पालो छ नि, यो सबै रुनुपर्छ। जुन परिस्थितिमा हजुर जनताले जुन जनादेश दिएको सबै विपरीत भएको छ, एउटा पनि सही भएको छ, एउटा पनि सही छैन। अदालती अदालत भन्छ, हेर्दै जानुहोस् न यो खेला जुन छ नि, अब क्यान्सर त सबै पार्टीमा लागिसक्यो, एउटा काङ्ग्रेस चोखो छ। यो मन्त्रीमण्डल मात्रै हजुरको विस्तार हुनु दिनुहोस् न, जसो गरेर मान्छे मरेपछि 13 दिनमा क्रियाक्रम हुन्छ नि हाम्रो।
कङ्ग्रेसलाई पनि महाधिवेशनसम्म हेरौँ न, महाधिवेशनसम्म हेरौँ, त्यहाँ पनि भाँडभैलो के हुन्छ। धन्यवाद दिन चाहन्छु महतोजी, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। महतोजी धनुषाबाट हुनुहुन्थ्यो। विशेष गरी हामीले पछिल्लो समय न्युज एन्ड भ्युजमा एमालेबाट पार्टी अलग भयो नेकपा एकीकृत समाजवादी पार्टी र 22 दिनभित्र चाहिँ शनाखत गरिसक्नुपर्ने र आफू कुन खेमा या कुन दलमा रहने जनप्रतिनिधि प्रदेश सांसदले कित्ता क्लियर गर्नुपर्ने परिस्थिति आयो। अब यतिखेर चाहिँ जसले माधव कुमार नेपाललाई उचालेर पार्टी फुटाए ती पार्टी फुटाउने या त्यो परिस्थिति निर्माण गर्नेहरू मुख्यमन्त्री बने, प्रदेशका नेता बने, तर तिनका तलका कार्यकर्ता र अझ दोस्रो तहका उहाँका विश्वासिलो नेताहरूले उहाँहरूलाई नै साथ छोडेपछि अब माधव कुमार नेपाललाई के राहत भएको हो? केपी ओली पक्ष विशेष गरी नेकपा एमाले कमजोर हुँदै गएको परिस्थिति हो त? यस सवालमा रहेर आम पब्लिक, आम सर्वसाधारणको आजको विशेष कार्यक्रममा हामी प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई पुनः welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो सर?
म अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 4बाट सर।
हजुर, यहाँको शुभ नाम भन्नु त।
म सञ्जय पाण्डे निश्चल हो सर।
ल पाण्डेजी, यहाँले विचार राख्नुहोस्। अब एमालेलाई उचाले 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 मलाई फुटाए, यो परिस्थिति हेर्दा मैले भेटाइनँ, साथीहरूले यस्तो गरे, आज तिनलाई चाहिँ त्योभन्दा तलका विश्वासिलो प्रदेश सांसदहरूले लात हान्न थाले, यसलाई कसरी हेर्नुहुन्छ? के साँच्चीकै अब माधव कुमार नेपाल बलियो हुन थालेका हुन् या यो एक किसिमको स्वार्थमा लिप्त भएर यस्तो परिस्थिति आएको?
होइन सर, एउटा कुरा के हुन्छ भने जो माधव नेपालजीले पार्टी फुटालेर अलग पार्टी गठन गर्नुभएको छ, उहाँले यो देशको संविधानको रक्षाको लागि गर्नुभएको सर। हामी जस्ता युवाहरूले त्यो बुझ्न बाध्य भएका छौँ। र यो हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीले तपाईँको चाहिँ नि अब अहमता, त्यसपछि गएर चाहिँ उहाँले चाहिँ आफ्ना कार्यकर्ता आसेपासेहरूलाई चाहिँ भर्ती गर्ने दुनियाँ चाहिँ उहाँले अहमता घमण्ड तपाईँको चाहिँ खालि दृढता सङ्कल्प भन्ने यी अब विविध किसिमका जाल रचेर तपाईँले उहाँले चाहिँ माधव नेपाललाई चाहिँ एकदम उचाल्ने र पछार्ने गरिरहनु भएको थियो। माधव नेपाल देश, हाम्रो देश नेपालको लागि एउटा सच्चा नेता माधव नेपाल हुनुहुन्छ। उहाँले जो हाम्रो चाहिँ 62-63को आन्दोलनलाई उहाँले चाहिँ एउटा चाहिँ लोकतन्त्रलाई गणतन्त्रलाई संस्थागत गर्नलाई आफूले पार्टीमा आफ्नो पार्टीलाई फुटालेर आफ्नो दोस्रो दर्जाका नेताहरूलाई साथमा लिएर जो उहाँ अगाडि बढ्नु भएको छ, उहाँको लागि देशव्यापी रूपमा चाहिँ जनलहर आइसकेको अवस्था छ सर। र हामी जस्ता युवाहरूले पनि माधव नेपालको पक्षमा सपोर्ट गर्नको लागि हामी तयार भएको अवस्था छ। यो अब हाम्रो देश नेपालमा केपी ओलीको तपाईँको कुनै पनि तुक छैन। किन छैन भन्नुहुन्छ भने एमालेकै तुक छैन। किन भन्नुहुन्छ भने उहाँले हिजो बिहान रेल ल्याउँछु भन्नुभयो, हिजो बिहान पानी जहाज लिएर आउँछु भन्नुभयो, घर घरमा ग्यास जोड्छु भन्नुभयो। उहाँले चाहिँ एउटा काठमाडौँको चाहिँ तपाईँको सिंहदरबारभित्र बसेर रिमोट कन्ट्रोलको आधारमा चाहिँ सडक उद्घाटन गर्नुभयो, हस्पिटलहरू उद्घाटन नलायक खालि झुट कुरा गर्ने केपी ओली एकदम झुट कुरा गर्नमा व्यस्त। तर माधव नेपाल एउटा गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भनेर अहिले नेकपा माओवादी, नेपाली काङ्ग्रेस, हाम्रो चाहिँ बाबुराम भट्टराईको टिम उहाँहरूसित मिलेर सरकारमा जानुभएको छ। उहाँहरूको सरकार सफल होस्, 1.5 वर्ष यो सरकार सफल भएर रहिरहोस्, यो सरकारले चाहिँ चुनाव गराओस् र देशमा शान्ति ल्याओस्। र केपी ओलीको पक्षमा अब देशमा कोही पनि रहने छैनन्, सम्पूर्ण चाहिँ कार्यकर्ताहरू माधव नेपाल पक्षको एक ढिक्का भएर अगाडि बढ्नेछ भन्ने चाहिँ हामी जस्ता युवाहरूले पनि आशा गरेका छौँ।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु पाण्डेजी, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्घाखाँचीबाट हुनुहुन्थ्यो। विशेष गरी हामी पछिल्लो समय यो नेकपा एमाले नफुट्नु पर्थ्यो, मेरो त शुभेच्छा सधैँ रह्यो, शुभेच्छा दिँदै आएको थिएँ मैले कार्यक्रम अन्तर्वार्ता लिँदा पनि, तर बाध्यता परिस्थिति यस्तो आयो कि पार्टी फुटाउन सहज किसिमको अध्यादेश आएसँगै माधव कुमार नेपाललाई मालामाल भएको छ। यतिखेर अब सरकारमा पनि सहभागी हुने, प्रदेश सरकार पनि उहाँकै बन्ने, धमाधम उहाँको पक्षमा नेताहरू, कार्यकर्ता, सांसदहरू वैरो लाग्न थालेपछि अब नेकपा एमालेबाट विद्रोह गरेको या भनौँ पार्टी चोइटेको या विभाजन गरेको माधव कुमार नेपालको अस्तित्व बढेको हो या केपी ओलीको पार्टी अब सशक्त भएर आउँछ? केही विवादहरू, केही विचारहरू फरक राख्नेहरू गए पनि नेकपा एमाले सिङ्गो रहन्छ भनेर जसरी 10 जनाले भन्नुभएको थियो, अब 10 जना मध्ये 3 जनाको भविष्य त देखिसकेको छ। भीम रावल सुदूरपश्चिममा कमजोर अवस्थामा, अछाम जिल्लामै उहाँलाई छोड्नेहरू छन्। त्यसै गरी अष्टलक्ष्मी शाक्य यही अल्पमतमा पर्नुभएको छ बागमतीमा। त एक नम्बर प्रदेशका मुख्यमन्त्रीले आज अन्तर्वार्ता दिँदै भनिसक्नु भएको छ, म त मुख्यमन्त्री बन्नेवाला थिएन, तर परिस्थितिले म बने, तर आज चाहिँ अल्पमतमा परियो। यस्तो परिस्थिति हेर्दाखेरि के साँच्चीकै तल्लो तहको या दोस्रो तहको प्रदेश सांसदहरूले माधव कुमार नेपाललाई साथ दिएसँगै ती 10 जनालाई चाहिँ अब एक किसिमको म्यासेज, एक किसिमको झापड दिन थालिएको हो त? के भन्नुहुन्छ आम पब्लिक? यस विषयमा धारणा लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो,
नमस्ते, नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सर।
कहाँबाट बोल्नुभयो सर?
नमस्कार। ए म के अरे मकवानपुरबाट सर, मित्रलाल मोक्तान।
ल मित्रलाल सर, यहाँले आफ्नो विचार राख्नुहोस्। पछिल्लो समय नेकपा एमाले नफुट्नु पर्थ्यो, फुटिहाल्यो। फुटिसकेपछि अब नेताहरूलाई तानातान तछाड मछाड छ। माधव कुमार नेपालको पक्षमा बागमतीको 12 जना, सुदूरपश्चिमको 10 जना जो चाहिँ खम्बा मानिएका भीम रावललाई पनि साथ छोडे उहाँका विश्वासिलो मान्छेले, अष्टलक्ष्मी शाक्यलाई पनि साथ छोडे।
होइन होइन, हजुर हजुर सर, म चाहिँ के भन्न चाहन्छु भने होइन, अब विरोधै मात्रै गरेर पनि हुँदैन सर होइन।
ल भन्नुहोस् त। हजुर हजुर,
अब म चाहिँ के भन्न चाहन्छु भने अब जुन अब हाम्रो केपीजीले पनि अब त्यसरी अब हुन त केपीजीको विपक्षको व्यक्ति हो म होइन,
ए हजुर
तर भए पनि अब जुनसुकै त्यो प्लानिङ बिना त कुनै हामीले पनि जुनसुकै अब सपना नदेखिकन सपना साकार हुँदैन नि त होइन।
हजुर हजुर।
जस्तो सुकै उहाँले अब हिजोको त्यत्रो इन्डियाले लकडाउन गरिदिनु भएको थियो हामीलाई होइन। अब जस्तो सुकै त्यो लकडाउन पनि खुकुलो गरेर उहाँले अब लिएर आउनु भयो होइन। जस्तो सुकै के अरे रेल लिएर आउँछु भन्नुभएको छ, जस्तो सुकै अब त्यो के अरे पेट्रोल के अरे पाइपलाइन बिछाउँछु भन्नुभएको छ, त्यो त भन्दैमा हुँदैन नि त सर। अब त्यो त अब बिस्तारै अब उहाँले त खाका कोर्नुभयो होइन, जस्तो सुकै पूर्व तयारी गर्नुभयो, त्यो त अब बिस्तारै अब काम अगाडि बढ्दै जाने हो नि त होइन। अब त्यही विषयलाई चाहिँ कोट्याएर उहाँलाई अब ठिक छ उहाँ सरकारबाट बाहिरिसक्नु भएको छ, अब त्यो विगतको कुरालाई कोट्याइरहनु चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो विषय जेसुकै भए पनि अब सरकारमा आइसक्नु भएको छ हाम्रो माधवजीहरू होइन।
यो तलको जो प्रदेश सांसदहरू, स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ 22 दिनभित्र, अर्थात् अब यो फागु यो के अरे तपाईँको भाद्र 22 गतेभित्र उहाँहरूले चाहिँ एउटा दल समात्नु पर्नेछ, आफ्नो कित्ता क्लियर गर्नुपर्नेछ, शनाखत गर्नुपर्नेछ।
अब जस्तो सुकै अब
एमालेमा रहे एमालेमा, नेकपा एकीकृत समाजवादीमा गए त्यहाँ देखाउनु पर्नेछ। तर तलको कार्यकर्ता एक किसिमको चाहिँ लहर देख्दाखेरि माधव कुमार नेपाल बलियो अवस्थामा देख्दै हुनुहुन्छ कि के छ? यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन सर, अब अघि भर्खरै अर्को साथीले कल गर्नुभएको थियो, जुनको अर्को साथी कहाँबाट मैले बुझाएको थिएँ होइन।
हजुर हजुर,
अब खासै म चाहिँ त्यसै गरी बुझ्दिनँ होइन। अब जस्तो सुकै मानौ न अहिले मानौ न हामी विपक्षी भयो नि, अब मानौ न म चाहिँ फेरि काङ्ग्रेसको जिल्ला सदस्य हो कि सर होइन।
ए हजुर,
अब त्यसको फाइदा त हामीलाई नै पुगेको छ। अब हामी चाहिँ के भन्छौँ भने अब मैले चाहिँ अब मानौ न नेकपा एमालेको केपीज्यू र मानौ न हामी नेपाली काङ्ग्रेस चाहिँ अब चाहिँ मानौ न अब हामी हाराहारीको रूपमा के अरे पुग्छ जस्तो देखि।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मकवानपुरबाट हुनुहुन्थ्यो, हामी मित्रलालजीसँग कुराकानी गर्दै थियौँ, उहाँले आफ्नो विचार राख्नुभयो। विशेष गरी पछिल्लो समय नेकपा एमाले फुट्यो र फुटको छाया प्रदेशमा पनि पर्न थाल्यो। प्रदेशमा मुख्यमन्त्री भएकाहरू अल्पमतमा पर्नुभयो, एक नम्बर प्रदेशमा पनि अल्पमत र बागमती प्रदेशमा अष्टलक्ष्मी शाक्य पनि अल्पमतमा परिसक्नुभयो भने भीम रावल जो चाहिँ नेकपा एमालेको शक्तिशाली नेता मानिनुहुन्थ्यो, उहाँ पनि आज आफ्नै नजिकका मान्छेले चाहिँ उहाँलाई चाहिँ छोडेपछि सुदूरपश्चिममा उहाँ कमजोर अवस्थामा देखिनु भएको छ। यस्तो परिस्थितिमा अब नेकपा एमाले बलियो होला कि माधव कुमार नेपाल बलियो हुनुहोला? यो परिस्थितिमा हामी कुराकानी गर्दैछौँ, यहाँहरूका विचार लिँदैछौँ। पछिल्लो समय यो देखिएको स्वार्थको लिप्सा हो, यी साँच्चीकै विचार सिद्धान्त अन्तर्गत उहाँहरू चाहिँ यो कित्ता क्लियर गर्दै हुनुहुन्छ। के लाग्छ तपाईँलाई? कोही हुनुहुन्छ हाम्रो लाइनमा? उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते,
केपी चौधरीजी होइन?
म कैलालीको धनगढीबाट केपी चौधरी हो।
ल केपीजी, यहाँले आफ्नो विचार राख्नु। सुदूरपश्चिमबाट तपाईँ हुनुहुन्छ। भीम रावल कमजोर अवस्थामा देखिनुभयो, उहाँले नै मन्त्री बनाएकाहरूले उहाँलाई नै छोडेर हिँडिदिनु भयो माधव कुमार नेपालको पक्षमा। माधव कुमार नेपाल देशभरि पछिल्लो समय मुख्यमन्त्रीहरू पनि अब परिवर्तन गर्दै हुनुहुन्छ। यो नेकपा एमालेको कित्ता क्लियरलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
नेकपा एमाले र नेपाली काङ्ग्रेसमा कुनै अन्तर छैन। पहिलो कुरो त्यहाँ क्लियर हुनुहोस्।
आहा,
नेपाली काङ्ग्रेस र नेकपा एमालेमा कुनै अन्तर छैन, नेपाली काङ्ग्रेस र पञ्चहरूमा कुनै अन्तर छैन। दोस्रो कुरो। तेस्रो कुरो के भनेपछि यिनलाई देशको पनि माया छैन, देशको जनताप्रति पनि माया छैन।
को कति पटक प्रधानमन्त्री बन्ने, को कति पटक मन्त्री बन्ने, को कति पटक सांसद बन्ने, यी भनेका तपाईँको यो नेपाली जनताको मानो खाएर भारतको के अरे भजन गाउने मान्छेहरू हुन्। त्यसले गर्दा यो नेपाली काङ्ग्रेसमा यो के अरे केपी ओली बलियो कि यो माधव नेपाल बलियो, यो गौण कुरो हो, यो महत्त्वपूर्ण कुरो होइन यो। त्यसले गर्दा के बुझ्नु पर्यो भनेपछि यो दुवै यो जुन यो अहिले सरकारमा गठबन्धन गरेका मध्येमा तपाईँको चाहे माधव नेपाल पक्ष होस् चाहे नेपाली काङ्ग्रेस पक्ष होस्, यी भनेको दुवै एउटै सिक्काको एउटै पातको दुईटा सिक्का हो।
होइन केपीजी, तर बाहिर त आयो नि त, हल्ला त भयो नि त। सुदूरपश्चिममा के अरे खास गरी भीम रावल भीम रावल गरिन्थ्यो, तिनकै मान्छेले छोडे। अब यहाँ अष्टलक्ष्मी शाक्य भन्थे, एमाले भन्थ्यो, एमालेकै सांसदले छोडे। मुख्यमन्त्री बनायो प्रदेश नम्बर 1 मा भीम आचार्य, त्यहाँ अल्पमतमा पर्नुभयो। यो हेर्दा यो खेला चाहिँ हेर्दा एक किसिमको खेलोमेलो हेर्दा के लाग्छ भने के
पहिलो कुरो त तपाईँको त यो के अरे मुख हुँदा हुँदा नाकबाट पानी खानु नि गलत थियो। यिनको तपाईँको नेकपा एमाले भित्र होस् चाहे नेपाली काङ्ग्रेसभित्र होस्, यिनको मूल के अरे टाउको जुन छ ती तपाईँको क्यान्सर लागेको छ। अनि त्यो तपाईँको सांसदहरूमा क्यान्सर लाग्नु भनेको सानो ठुलो कुरो हो र। भीम रावलको मात्रै किन कुरा गर्नुहुन्छ? भीम रावलले कहिले केपी ओलीको वकालत गर्छ, कहिले माधव नेपालको वकालत गर्छ। यो प्रेमालयले तपाईँको कहिले तपाईँको केपी ओलीको वकालत गर्छ, कहिले तपाईँको माधव नेपालको वकालत गर्छ। व्यक्ति विशेषमा हामी प्रवेश नगरौँ। नेकपा एमालेको कुल मिलाएर र नेपाली काङ्ग्रेसको तपाईँको प्रवृत्तिको कुरो गर्नु पर्यो कि उहाँहरूको प्रवृत्ति भनेको देश, यो देश, राष्ट्र, राष्ट्रियता, जनता अनि यो शिक्षा, स्वास्थ्य, यी कुरो भनेको उहाँहरूको लागि चाहिँ गौण कुरो हो कि। उहाँहरूको मुख्य जोर कहाँ हो भनेपछि प्रधानमन्त्री को कति पटक बन्ने, मन्त्री को कति पटक बन्ने, सम्पत्ति कति आर्जन गर्ने, यी कुरोमा चाहिँ केन्द्रबिन्दु हो कि उहाँहरूको।
भने यो कित्ता परिवर्तन गरेरलाई खासै अर्थमा नलिँदा हुन्छ भन्ने यहाँको आशय
त्यो आफै भन्दा पनि जो तपाईँको अहिले भनौँ न, हिजोको दिनमा तपाईँको
होइन। को कमजोर भयो, को बलियो भयो, को शक्तिमा आयो, को शक्तिभन्दा बाहिर गयो, को पदमा पुग्यो, को पदभन्दा पछारियो, यो त एउटा एक किसिमको खेल त देखिन लाग्यो नि त। यसमा हेर्दा त माधव कुमार नेपालले चाहिँ बाजी मारेर आएको जस्तो देखिन्छ। हेर्नुहोस्, अब आफ्ना मुख्यमन्त्री बनाउँदै हुनुहुन्छ, राजेन्द्र पाण्डेले भनिसक्नुभयो आज म मुख्यमन्त्री हो अब।
नवराजी, तपाईँ एउटा कुरो क्लियर के हुनु पर्यो भने नि, देशभरिको हकमा कुरो गरौँ, सुदूरपश्चिममा त अब सुदूरपश्चिमको यो जनतालाई त के अरे तपाईँको काठमाडौँमा बसेर राजनीति गर्नेहरूले त यो सुदूरपश्चिमलाई हेप्ने चेप्ने त्यो त छँदैछ, त्यसमा दुई मतै छैन।
हजुर,
उहाँहरूको मुख्य कुरो कहाँ हो भनेपछि हिजोको दिनमा तपाईँको भीम रावलले केपी ओलीलाई भन्नुसम्म भनेको दोहोरी खेलेको होइन र। आज तपाईँको भीम रावल कहाँ छ? त्यसले गर्दा यो के हो भन्नु भनेपछि उहाँहरूको चाहिँ कहाँ चाहिँ जोड हुन्छ भने पदको के अरे बार्गेनिङ र मन्त्री हुने बार्गेनिङ।
हस्
उहाँहरूले विचार सिद्धान्तहरू उहाँहरू सबै बेचेर खाइसक्नु भएछ।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
केपीजी विचार राख्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धनगढीबाट केपी चौधरी हुनुहुन्थ्यो। विशेष गरी आजको न्युज एन्ड भ्युजमा हामीले पछिल्लो समय नेकपा एमाले विभाजित भयो, विभाजित भएसँगै नेकपा एकीकृत समाजवादी पार्टी निर्माण गर्नुभयो र त्यसको अध्यक्ष र संसदीय दलको नेता माधव कुमार नेपाल बन्नुभयो। उहाँकै पक्षमा रहेका तीन शक्तिशाली नेता, तीन प्रदेशका नेता, सुदूरपश्चिममा भीम रावल, बागमतीमा अष्टलक्ष्मी शाक्य त प्रदेश नम्बर 1 मा भीम आचार्य छोडेर चाहिँ एमालेमै रहनुभयो, ओलीसँग रहनुभयो। तर आज प्रदेशको अङ्कगणित हेर्दा उहाँहरू कमजोर अवस्थामा देखिनुभयो। यसको परिस्थिति हेर्दाखेरि के साँच्चीकै माधव कुमार नेपालको पार्टी अब बलियो हुन थालेको हो कि यो सबै सत्ता स्वार्थको, यो सबै एक किसिमको चाहिँ स्वार्थमा लिप्त, एक किसिमको चाहिँ पद र प्रतिष्ठाको लागि मात्रै मन्त्री बन्नका निम्ति यो एक किसिमको खेलोमेलो, गुट उपगुट बनाउने र पार्टी परित्याग गर्ने, अर्को पार्टीमा जाने खेल मात्रै हो? यसमा नैतिकता भन्ने कुरा मरिसकेको हो भन्ने धेरैको आकलन छ। र विशेष गरी नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने इमान, प्रतिष्ठा, नीति, निष्ठा केही पनि देखिँदैन, सिर्फ मान्छे स्वार्थमा छ र राजनीति गर्नेहरू पनि पदीय लाभ लिन, पदको स्वाद लिनका निम्ति मात्रै लागेको जस्तो देख्दा साँच्चीकै यो राजनीतिले कुन मियो लिन्छ, कुन दिशा लिन्छ यो अझै भन्न सकिन्न। तर जे देखिँदैछ यो बिल्कुल गलत देखिँदैछ र यसले दूरगामी रूपमा चाहिँ नेपालमा अस्थिरता निम्तिने र देशले स्थायित्व नपाउने चाहिँ लगभग लगभग एक किसिमको सिनेरियो देखिरहँदा नेपालका राजनीतिक दलहरूको बीचमा राष्ट्रिय एकता होस्, र सबै राजनीतिक दलको बिचमा अन्डरस्ट्यान्डिङसँगै यो देश एउटा सही दिशा ल्याओस् हाम्रो शुभेच्छा छ। पछिल्लो समय माधव कुमार नेपाललाई जसरी एक किसिमको साथ सहयोग मिल्दैछ, यसले के साँच्चीकै माधव कुमार नेपालको पार्टी अब बलियो हुने सम्भावना छ या आउँदो चुनावसम्म नेकपा एमाले नै अझै बलियो भएर जाने सम्भावना छ? यसै विषयमा आजको न्युज एन्ड भ्युजमा हामीले प्रतिक्रिया लियौँ। कार्यक्रममा प्रतिक्रिया राख्ने सम्पूर्ण दर्शकप्रति धन्यवाद दिँदै कार्यक्रमको इन्टायर टिम र विशेष गरी आजको कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट म पनि बिदा हुन्छु। नमस्कार।